तिमीले खाएको कसम साँचो भएको भए मैले पर्न तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो। भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। आधुनिक टाइपको मात्रै हो। पपहरू पनि अलि हल्का, तर खासै म पपहरू चाहिँ गाउनु मन लाग्दैन।
अहिलेको युवाहरू त तपाईँहरूको जमातको युवाहरू त ऱ्याप पनि धेरै हान्न खोज्छ नि त, ऱ्याप चाहिँ मन पर्दैन?
तर मलाई ऱ्याप भनेको मन पर्दैन हजुर, कहिले पनि मन पर्दैन हजुर।
ट्राई नै नगर्नु भएको कि त्यो चाहिँ मनै नपरेको?
त्यो चाहिँ मनै नपरेको
भनेपछि तपाईँ आधुनिक चाहिँ एकदम मिठो गरी गीत गाउन चाहनुहुन्छ, तपाईँलाई आधुनिक चाहिँ मनपर्छ,
हजुर। आधुनिक चाहिँ राम्रो हजुर। दुईटा फुल देउरालीमा साँची राख्यौ जस्तो लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौ जस्तो लाग्छ। पढेर साङ्गीतिक क्षेत्रमै लाग्ने भन्ने मेरो इच्छा चाहिँ छ हजुर।
साङ्गीतिक क्षेत्रमै लाग्ने तपाईँको सोच चाहिँ छ होइन?
हजुर, अहिलेसम्म परिवारले पनि दिनुभएकै छ, साथीभाइको पनि नि राम्रै हो भनाइहरू, यसरी गर्दै जा, तेरो भविष्य उज्जवल छ भन्दै त्यसरी भनेको छ।
थाहा छ आजसम्म के भन्नुहुन्छ साथीभाइहरूले? हजुर उज्जवल छ त्यही भन्नुहुन्छ होइन? त्यसो भनिरहँदाखेरि तपाईँलाई कस्तो लाग्छ भित्रबाट चाहिँ
भित्रदेखि अझै अझै खुलेर गाउँ जस्तो लाग्छ हजुर।
ऊर्जा मिल्छ नि त एक किसिमको।
प्रश्न खाल राखे सबुलाई म सोधिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु।
दर्शकबिन नमस्कार, यतिखेर तपाईँ सहयात्री अनलाइन हेर्नुभएको छ। यतिखेर हामी रामप्रसाद राई गाउँपालिका वडा नम्बर 1 मा आएका छौँ र रामप्रसाद राई गाउँपालिका वडा नम्बर 1 मा चाहिँ यहाँ एकजना हाम्रो भान्जा हुनुहुन्छ। उहाँले चाहिँ एकदम मिठो गीत गाउनुहुन्छ भन्ने कुरा उहाँको बारेमा हामीले धेरै कुरा सुनेका छौँ र यतिखेर उहाँलाई धेरै दिनदेखि हामीले फलोअप गर्दा गर्दा यो ठाउँमा आएर उहाँलाई हामी भेट्न सफल भएका छौँ र उहाँसँगको कुराकानीहरू तपाईँहरूको माझमा हामी राख्नेछौँ। र अब यस्तो ठाउँमा यो यति भनौँ सहरदेखि पनि निकै विकट ठाउँमा हुनुहुन्छ उहाँ र पनि एकदमै राम्रो राम्रो चाहिँ गीतहरू गाउनुहुन्छ, धेरैको माया पाउनु भएको छ भन्ने कुरा हामीले सुनेका छौँ र उहाँसँग हामी कुराकानी गर्नेछौँ। हाम्रो सन्दिप राई हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। सन्दिप भान्जा यता आउनुहोस् ल, स्वागत छ तपाईँलाई, आराम हुनुहुन्छ?
हुन्छ, नमस्ते धन्यवाद। हजुर, आरामै।
अनि हामीले सुनेको तपाईँ एकदम मिठो गीत गाउनुहुन्छ अरे होइन?
हजुर हजुर
र तपाईँकै खोजीमा हामी इटरीबाट यहाँसम्म आएको छौँ, एकदम मिठो गीत गाउनुहुन्छ भन्ने कुरा सुनेको छ।
हजुर,
सबैभन्दा पहिला कुराकानी गर्नुभन्दा अगाडि एकचोटि हामी तपाईँको गीत सुन्छौँ, एउटा गीत गाइदिनुहोस् न हाम्रो लागि ल।
हुन्छ हुन्छ। तिमीले खाएको कसम साँचो भएको भए मैले पर्न तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो। भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे।
एकदमै मिठो गीत गाउनुभयो। सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद होइन? सन्दिप राई होइन, अहिले तपाईँ तत्काल चाहिँ के गर्दै हुनुहुन्छ?
हजुर, अहिले म यस्तै पढाइको फोकस गर्दै म्युजिकलाई अलिक अगाडि बढाउँदैछु।
तपाईँले म्युजिक क्लास पनि कतै लिँदै हुनुहुन्छ कि सेल्फ तपाईँले आफै गरिरहनु भएको छ?
आफैले हो हजुर, आफै।
आफै गर्दै हुनुहुन्छ है। पढाइ चाहिँ कता पुऱ्याउनु भयो तपाईँले?
पढाइ अहिले एससीको मामलामा छु मैले।
एसई दिइसक्नु भएको कि एसई दिनेवाला चाहिँ?
एससी दिनेवाला चाहिँ अहिले।
ए दिनेवाला चाहिँ।
हजुर।
ओ my God, म त सोचेको तपाईँले एसई दिएर चाहिँ लाभेन जोइन गर्नुभएको छ भन्ने जस्तो मलाई लागेको थियो।
होइन।
ए भनेपछि भर्खर तपाईँ चाहिँ एसईको प्रिपेयरमा हुनुहुन्छ।
हजुर।
हो ल, एकदमै राम्रोसँग रिजल्ट निकाल्नु होला होइन, राम्रो चाहिँ अङ्कसहित तपाईँ पास हुनुहोला, हाम्रो शुभकामना छ।
हजुर, thank you.
अलिक क्लोज बस्नु है।
र तपाईँ यस्तो मिठो गीत गाउनुहुन्छ, तिमीले बाटो फेर्यौ अरे अहिले गाउनुभयो, यो गीत कसको थाहा छ तपाईँलाई?
हजुर। यो गीत मेलिना राईको।
मिलेन राईको।
हजुर।
अनि मेल भर्सन कसको थाहा छ?
मेल भर्सङ चाहिँ ठ्याक्कै खोटाङकोले लेख्नु भएको छ, तर नाम चाहिँ मलाई विक्रम राई।
विक्रम राई।
हजुर हजुर।
र तपाईँ कस्तो कस्तो गीत सङ्गीत चाहिँ एकदमै बढी गाउन तपाईँ रुचाउनुहुन्छ?
म आधुनिक टाइपको मात्रै हो। पपहरू पनि अलि हल्का, तर खासै म पपहरू चाहिँ गाउनु मन लाग्दैन।
अहिलेको युवाहरू त तपाईँहरूको जमातको युवाहरू त ऱ्याप पनि धेरै हान्न खोज्छ नि त, ऱ्याप चाहिँ मन पर्दैन?
तर मलाई ऱ्याप भनेको मन पर्दैन। हजुर, कहिले पनि मन पर्दैन।
ट्राई नै नगर्नु भएको कि त्यो चाहिँ मनै नपरेको?
हजुर, त्यो चाहिँ मनै नपरेको।
भनेपछि तपाईँ आधुनिक चाहिँ एकदम मिठो गरी गीत गाउन चाहनुहुन्छ, तपाईँलाई आधुनिक चाहिँ मनपर्छ होइन?
हजुर, आधुनिक चाहिँ राम्रो। हजुर हजुर। मैले मायाले दिएको चिनो फल्यो कि राख्यो, मैले मायाले दिएको चिनो फल्यो कि राख्यो, मलाई दिने माया कि अन्तै सार्यौ, कि अन्तै सार्यौ, मैले मायाले दिएको चिनो फल्यो कि राख्यो, अन्जानैमा भुल भयो कि तिम्रो मन दुखाए कि, अन्जानैमा भुल भयो कि तिम्रो मन दुखाए कि, जिन्दगीको यो मनमा मेरो विश्वास तोड्यो कि, मैले मायाले दिएको चिनो फल्यो कि राख्यो। सम्झेकै छ यो मनले तिमीलाई, तिमीले भुलिदिए नि, सम्झेकै छ यो मनले तिमीलाई, तिमीले भुलिदिए नि, भेट हुँदा पनि नबोली गयो, शर्मैले तर्क्यौ कि, मैले मायाले दिएको चिनो फल्यो कि राख्यो।
जस्तै तपाईँ सङ्गीत क्लासै नलिकन यति मिठो गीत गाउनुहुन्छ, सङ्गीत क्लास यदि तपाईँलाई मौका मिल्यो र कसैले चाहिँ सङ्गीत क्लास जोइन गर अथवा तिम्रो लागि म सङ्गीत क्लासको एउटा कुनै कोर्स गराउन तयार छु भन्ने भयो भने तपाईँ के भन्नुहुन्छ?
हजुर,
टाइम निकाल्न तपाईँ सक्नुहुन्छ कि सक्नुहुन्न?
हामी अब म चाहिँ सक्छु, किनभने हजुर सकिन्छ।
तपाईँ सक्नुहुन्छ है। अहिले पढ्नु चाहिँ ठ्याक्कै तपाईँ कहाँ पढ्दै हुनुहुन्छ? यहाँ रामप्रसाद राई एकमा यतै पढ्दै हुनुहुन्छ कि कुन स्कुल पढ्दै हुनुहुन्छ?
यही ओख्रे श्री कालिका माध्यमिक विद्यालयमा।
श्री कालिका माध्यमिक विद्यालय ओख्रे, भनेपछि रामप्रसाद राई गाउँपालिकै पऱ्यो होइन?
हजुर हजुर हजुर, राम्रो।
त्यहीँ पर्छ।
यति नजिक, यता नजिक लिएर चाहिँ तपाईँको स्कुल छैन?
यता नजिकै पहिला यहाँनिर श्री जुनियर आधारभूत विद्यालय चाहिँ छ खेनामै, तर यहाँनिर 8सम्म मात्रै छ।
8 मात्र।
हजुर, आधारभूत।
भनेपछि तपाईँ यहाँबाट तपाईँको गाउँबाट कति टाढा तपाईँ हिँडेर जानुपर्छ?
हामी यहाँदेखि 45 मिनट लाग्छ।
45 मिनट पैदल हिँडेरै।
हजुर हजुर
आमामामा, भनेपछि तपाईँले 8:30 बजी नै हिँड्नुपर्ने हुन्छ होला कि 8 बजी हिँड्नुहुन्छ?
हजुर। हामी यहाँदेखि 8:30 बजीतिर।
8:30 बजी हिँड्नुहुन्छ, त्यसपछि स्कुल पुग्नुहुन्छ, फेरि आउनुहुन्छ होइन?
हजुर हजुर
अनि अब गाउँघरमा त तपाईँको त्यति भने जस्तो टाइम पनि निकाल्न सकिँदैन होइन?
हजुर
अब काम पनि गर्नै पऱ्यो, स्कुल पनि जानुपर्छ, अझ 45 मिनट हिँडेर पढाउ जानुपर्छ।
हजुर हजुर।
र साथसाथमा तपाईँले अब यो साङ्गीतिक क्षेत्र जुन गीत सङ्गीतको कुरा र तपाईँको स्कुललाई कसरी म्यानेज गर्नुभएको छ, टाइमलाई कसरी म्यानेज गर्नुभएको छ तपाईँले?
अब स्कुलको टाइम भने थोरै निकै नै पढाइलाई चाहिँ फोकस दिने होइन, अनि उसलाई चाहिँ अलिक म्युजिकलाई चाहिँ अलिकति गर्नेको छु अहिलेसम्म। पोहोरसम्म चाहिँ म्युजिकलाई धेरै नै लगेको थिएँ।
तपाईँको मैले यहाँ जुनेली निमावि स्कुलको एउटा मैले प्रोग्रामको एउटा भिडियो हेरेको थिएँ क्या, तपाईँले एउटा त्यो के प्रोग्राम थियो नि, त्यहाँ तपाईँले एउटा गीत गाउनु भएको रहेछ हो, पूजाको हो, त्यो बेला एउटा गीत गाउनु भएको रहेछ।
हजुर, सरस्वती पूजामा। हो हो, हजुर
त्यही बेलादेखि चाहिँ म तपाईँलाई भेट्छु भन्ने चाहिँ मलाई मनमा लागेको थियो, तर समय मिलिराखेको थिइनँ।
हजुर हजुर
अनि हिजो अस्ति तपाईँ इटरी पनि झर्नुभयो होइन, अनि त्यही भएर पनि भेट्न खोजेको, तर त्यसै समय त्यस्तै बावजुद भएर तपाईँसँग भेट्न जुडेन।
हजुर हजुर
तर यहीँ आएर तपाईँकै जन्मथलोमै भेट्न जुडेको रहेछ होइन।
हजुर।
र विशेष गरी तपाईँलाई चाहिँ कसको गीतहरू चाहिँ एकदमै धेरै मनपर्छ? तपाईँको बेस्ट सिङ्गर चाहिँ को तपाईँलाई लाग्छ?
मलाई नारायण गोपाल र गोपाल योन्जन।
नारायण गोपाल, गोपाल योन्जन।
दुईटा फुल देउरालीमा साँची राख्यौ जस्तो लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौ जस्तो लाग्छ, देखे जस्तो पनि लाग्छ, बोले जस्तो पनि लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौ जस्तो लाग्छ, दुईटा फुल देउरालीमा।
एकदमै मिठो गीत, एकदम पुरानो गीत पनि तपाईँले गाउनुभयो होइन।
हजुर।
दर्शकबिनहरू तपाईँहरूले सुन्नु नै भयो, सुन्दै नै हुनुहुन्छ होइन। हाम्रो सञ्जीव राई हुनुहुन्छ, रामप्रसाद राई गाउँपालिका वडा नम्बर 1 खेनामा छौँ यतिखेर हामी। एकदमै मिठो मिठो गीत गाउनुहुन्छ उहाँले, आधुनिक गीतहरू गाउनुहुन्छ, पुरानो पुरानो गीतहरू, गोपाल योन्जन र नारायण गोपाल चाहिँ एकदमै धेरै म गाउन मन लाग्छ भन्ने खालको कुरा उहाँले गर्नुभएको छ। सम्भावना कतिको सम्भावना छ त उहाँलाई साङ्गीतिक क्षेत्रमा भन्ने कुरा त तपाईँहरूले पनि मूल्याङ्कन गर्न सक्नुहुनेछ। र धेरैजना यस्ता चाहिँ गाउँमा पिछडिएर बसेको, पछि परेर बसेको प्रतिभाहरू यतिखेर निकै उजागर भएर अगाडि आउनुभएको छ। त्यो तपाईँहरूले पनि उदाहरणमा तपाईँहरूले पनि देखिरहनु भएको नै छ। र यदि तपाईँहरूलाई के लाग्छ हाम्रो सञ्जीव राईले चाहिँ साङ्गीतिक क्षेत्रमा केही उहाँको चाहिँ भविष्य चाहिँ कस्तो छ त, भविष्य यदि बनाउन चाहनुहुन्छ भने तपाईँ हामी नै हो मिलेर हामीले एउटा प्लेटफर्म उहाँलाई दिने, प्लेटफर्मसम्म पुर्याउने चाहिँ तपाईँ हामी नै हो।
सन्दीप।
तपाईँ हामीले मन पराइयो भने उहाँको भविष्य चाहिँ निर्धारण गर्न हामी सक्छौँ। र अझै पनि हामी कुराकानी गर्नेछौँ, अझै पनि हामी गीत सङ्गीत सुन्नेछौँ।
छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु, भेटेकै बताए हे राष्ट्रका बटोही, रक्षार्थ जन्मिएका छन् कि सपुत कोही, यो प्रश्न खाल राखे सबुलाई म सोधिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। आमा यदि नबाँचे कसको पियार पिउने, कुन काखमा रमाउने, कसका निमित्त जिउने, मूर्छित मातृभूमि को प्राणको घडाज, आफ्नै शरीर अरूको जिउने छ भित्री मर्म, त्यस्ता परम प्रतापी त्यस्ता अजय नायक, अवतार भएर मानौ भूभारण लायक, म त्यही मानव को मार्गको बिरेछु, म त्यही महान मानव को मार्गको बिरेछु। यो देशमा म एउटा मानिस खोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु।
जस्तै यसरी तपाईँ जस्तै बाटोमा गुनगुनाएर बस्दै गरेको धेरैजना गायक गायिकाहरू हुनुहुन्छ, समीक्षा अधिकारी चिन्नुहुन्छ, कमला घिमिरे चिन्नुहुन्छ होइन?
हजुर हजुर हजुर
र त्यसपछिबाट अहिले पछि मात्रै हाम्रो भोजराजले चाहिँ बाहिर ल्याउनु भएको हाम्रो सिमरन परिवार चिन्नुहुन्छ नि होइन?
हजुर।
र अहिले तपाईँ यस्तो रियालिटी सोहरू चाहिँ कतिको हेर्नुहुन्छ?
रियालिटी सो चाहिँ म धेरै नै हेर्छु, तर धेरै यो ठाउँमा यो स्टेटसम्म र यसरी गाउनु सक्ने क्षमता पनि छ मेरो, तर अलिकति हजुर गाउँको बसाइले।
त्यही हो, अब गाउँको बसाइ र पर्याप्त रूपमा चाहिँ इन्टरनेट पनि छैन, इन्टरनेटको सुविधा पनि छैन र त्यो भनेर अलिकति तपाईँ पढ्दै पनि हुन्छ र त्यो टाइम दिन पनि पाउनु भएको छैन।
हजुर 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 हजुर
जस्तै अहिले भर्खरै नेपाल आइडल भइराखेको छ, नेपाल आइडलमा हाम्रो दर्शना हुनुहुन्छ नि, एकदम भर्साल उहाँ हुनुहुन्छ।
हजुर हजुर
दर्शना पनि सानैबाट तपाईँले जस्तै स्कुलबाट एकदम गीत गाउँदै गएर अहिले एकदमै फाडिरहनु भएको छ, नेपाल आइडलमा फाडिरहनु भएको छ उहाँले।
हजुर हजुर।
र के लाग्छ तपाईँलाई पछि गएर चाहिँ पढेर चाहिँ तपाईँ कुनै एउटा जागिर खानुहुन्छ अथवा केही गर्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ कि तपाईँ चाहिँ पछि साङ्गीतिक क्षेत्रमै केही गर्ने सोच के छ तपाईँको?
म चाहिँ पढेर साङ्गीतिक क्षेत्रमै लाग्ने भन्ने मेरो इच्छा चाहिँ छ।
साङ्गीतिक क्षेत्रमै लाग्ने तपाईँको सोच चाहिँ छ होइन?
हजुर हजुर।
यदि तपाईँको यो भिडियो हेरेर तपाईँको गीतहरू सुनेर कसैले चाहिँ ल म तिमीलाई अवसर दिन्छु भन्यो भने तपाईँले टाइम कतिको म्यानेज निकाल्न सक्नुहुन्छ?
अब यो एसईई दिइसकेपछि एसईई चाहिँ दिइसक्ने भएको।
एसईई चाहिँ दिनै सक्नु पऱ्यो होइन? सबैभन्दा पहिलो प्रायोरिटी तपाईँको एसईई नै हो नि त होइन?
हजुर हजुर हजुर
एसईई नै दिइसकेपछि मात्रै हामी अरूमा तपाईँले टाइम दिन सक्नुहुन्छ होइन?
हजुर।
र जस्तै अब यो तपाईँले यति मिठो गीत गाउँदै गर्दाखेरि तपाईँको परिवारले, तपाईँको साथीभाइले कस्तो खालको प्रतिक्रिया दिनुभएको छ आजसम्म? के भन्नुहुन्छ साथीभाइहरूले?
अहिलेसम्म परिवारले पनि दिनुभएकै छ, साथीभाइको पनि नि राम्रै हो भनाइहरू, यसरी गर्दै जा, तेरो भविष्य उज्जवल छ भन्दै त्यसरी भनेको छ।
हजुर, उज्जवल त्यही भन्नुहुन्छ होइन? त्यसो भनिरहँदाखेरि तपाईँलाई कस्तो लाग्छ? भित्रबाट चाहिँ
भित्रदेखि अझै अझै खुलेर गाउँ जस्तो लाग्छ।
ऊर्जा मिल्छ नि त, एक किसिमको ऊर्जा मिल्छ होइन?
हजुर हजुर हजुर।
ल त ऊर्जा लिएर फेरि एउटा गीतैमा जाऊँ न हामी।
ल त्यही ऊर्जालाई लिएर अहिले एउटा फेरि गीत हामी सुन्छौँ।
विषय।
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, घोटिएर हात पाउ झरी जाउला, तर कोही अगाडि यी हात जोडिन्न, यी हात जोडिन्न। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो। म आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न, म आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न, मेरो शिर उडाऊ बरु त्यो सहन्छु तर कोही परायाले टेके सहन्न, टेके सहन्न। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो।
क्या बात, क्या बात, क्या बात। एकदमै तपाईँको साङ्गीतिक क्षेत्र एकदमै भविष्य उज्जवल छ होइन।
हजुर
र तपाईँलाई यही अन्तर्वार्ता, तपाईँ र मेरो त फर्स्ट भेट हो होइन, एउटा साइनोले तपाईँ मामा भान्जा हो भने तपाईँ र मेरो त फर्स्ट भेट हो नि त, फर्स्ट भेट भइराखेको छ।
हजुर हजुर
र तपाईँलाई यही भिडियोबाट म के चाहिँ प्रतिबद्धता गर्न चाहन्छु भने तपाईँ एसई दिनु, एसई दिइसकेपछि तपाईँ हामी निरन्तर कन्ट्याक्टमा हौँ।
हजुर हुन्छ
मेरो तर्फबाट के कसो गरेर हुन्छ एउटा गीत मेरो तर्फबाट तपाईँलाई म त्यो तयार गर्छु, शब्दहरू म तयार गरौँला अथवा कसैबाट शब्दहरू म गरौँला र तपाईँले एसई दिनु सक्नु बित्तिकै तपाईँको एउटा गीत रेकर्ड गरिदिने प्रतिबद्धता चाहिँ मैले लिएँ, त्यो जिम्मा म गर्छु तपाईँलाई एउटा गीत मेरो तर्फबाट है त।
हुन्छ हुन्छ हुन्छ
र एकदमै मेरो तर्फबाट तपाईँ हामी निरन्तर कन्ट्याक्टमा रहनुपर्छ।
हुन्छ, धेरै धेरै धन्यवाद। हुन्छ हुन्छ
के कति लाग्छ मेरो व्यक्तिगत खर्चबाटै तपाईँलाई एउटा गीत चाहिँ रेकर्ड गरिदिने जिम्मा चाहिँ मेरो भयो होइन।
हुन्छ,
एकदमै राम्रोसँग निरन्तर प्रयास गर्दै गर्नुहोला, प्र्याक्टिस गर्दै गर्नुहोला होइन।
हस् हस् हुन्छ हस्।
र तपाईँलाई यसरी साङ्गीतिक क्षेत्रमा यसरी गीत गाउनु चाहिँ कोबाट चाहिँ तपाईँलाई प्रेरणा मिल्यो यसरी गाउनु चाहिँ?
अब त्यो चाहिँ म सानो हुँदाखेरि यहीँ हाम्रो अनुप काका हुनुहुन्छ पहिला।
हजुर हजुर, अँ अँ
म खासै घरमा चाहिँ खासै म बस्थिनँ है, यहीँ माउला निस्किन्थेँ।
अँ
अनि उहाँले सुरुमा उत्तम सरले बाँसुरीको त्यो टोनदेखि हुन्छ हो, त्यो बाँसुरीको टोनदेखि यस्तो मजाले बजाउनुहुन्छ, तर त्यो सुनेर म यसरी आएको।
अँ
अनि त्यसपछि फेरि गिटार त बच्चैदेखि सिकेकै हो म पनि।
गिटार पनि बजाउनुहुन्छ?
हजुर
अहिले चाहिँ हामी यस्तो अवस्थामा भेट भयो कि तपाईँलाई खोज्दा खोज्दा यहाँ हामी पसिनै पसिना भइरहेका छौँ होइन, पुरै गाउँ घुम्यौँ, तपाईँलाई सोध्दै कता हुनुहुन्छ कता हुनुहुन्छ कता हुनुहुन्छ सोध्दै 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 हामी आएर त गएका छौँ।
हजुर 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 हजुर
ठिक छ, तपाईँ गिटारसहित पनि भरे भोलि कुनै टाइममा तपाईँ हामी भेट्नेछौँ अथवा मङ्सिरमा फेरि हामी निस्किन्छौँ, त्यो बेला चाहिँ तपाईँसँग हामी कुराकानी गर्नेछौँ होइन।
हुन्छ हुन्छ
त्यो बेला चाहिँ हाम्रो टिमै पनि आउनेछौँ, हाम्रो टिमलाई एकदम धेरै मिस पनि गरेका छौँ यहाँबाट।
हुन्छ
अहिले चाहिँ हामी हाम्रो सुरज र म मात्रै यहाँ छौँ र क्यामेरामा हाम्रो सुरज भतिज हुनुहुन्छ र टिमै आएर तपाईँसँग हामी कुराकानी गर्नेछौँ, केही कुरा त्यसपछि हुनेछ।
हजुर।
अनि तपाईँ राजेश पालको गीत चाहिँ कतिको गुनगुनाउनुहुन्छ?
राजेश पाल राईको पनि गुनगुनाउँछु।
राज गिमी।
हजुर
हामी अब तपाईँसँग धेरै हामी कुराकानी गर्न चाहन्नौँ, हामी कुराकानीलाई अलिकति छोटाउन पनि लाग्नेछौँ किनभने हाम्रो समयको पाबन्दीलाई पनि हामीले ख्याल गर्नुपर्छ।
हजुर हजुर हजुर
तपाईँ पनि व्यस्त हुनुहुन्छ, हामीलाई थाहा छ तपाईँ कति हुनुहुन्छ भन्ने कुरा होइन।
हजुर
र अन्तिममा अब जाँदा जाँदै एउटा राजेश पालको गीत एउटा तपाईँले सुनाइदिनु न हाम्रो दर्शकहरूको लागि है चाहिँ।
हुन्छ हस्। नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग, नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग, नमाग मसँग। तिमी खुसी छौ म छु चोटहरूमा धन नाना, तिमी खुसी छौ म छु चोटहरूमा, प्यासाले कलेटी परेछ योटमा, प्यासाले कलेटी परेछ योटमा, नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग, नमाग मसँग।
ल एकदमै म त बोल्ने शब्द नै पाइनँ।
तपाईँको यो चाहिँ कलालाई देखेर, तपाईँको यो स्वरलाई सुनेर होइन। टाइम दिनुभयो, यतिन्जेलसम्म तपाईँलाई टाइम दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
फेरि फेरि हामी कुराकानी गर्नेछौँ। अन्तिममा तपाईँलाई हेरिरहनु भएको, तपाईँको अन्तर्वार्ता हेरिरहने हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबै सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्ते, मेरो सेवा। अनि यो सबैले यो च्यानललाई माया सपोर्ट गरिदिनु होला।
गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै पनि सेयर गरिदिनु होला, किनभने हाम्रो भान्जोलाई यो साङ्गीतिक क्षेत्रमा उहाँलाई पनि एउटा गतिलो खम्बाको रूपमा उहाँलाई परिचित गराउनु छ र उहाँको स्वरहरू, उहाँको गीतहरू मन परेको भने, उहाँको आवाजलाई मन पर्यो भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र आगामी दिनहरूमा पनि उहाँसँगको बाँकी कुराकानीहरू तपाईँहरूको माझमा लिएर आउने नै छौँ भन्दै आजको लागि चाहिँ यो भिडियोबाट म उमेश राई पनि बिदा हुन चाहन्छु।
धन्यवाद।
हस्त नमस्कार।
यो देशमा म एउटा मानिस खोजिरहेछु, आमा दिन बाँचे कसुको पियार पिउने।